उहाँलाई त दुधे बालक भने मान्छेहरूले, अस्ट्रेलियामा काम गरेको भने, यहाँका चाहिँ बाटोघाटो सोध्दै हिँड्ने, घन्टीको उम्मेदवार जतिको नि भएन भन्ने यस्ता खालका थुप्रै आरोप प्रत्यारोपहरू आएका थिए। हाम्रो श्रद्धेय कमरेड केपी ओलीसँग सँगै जेल बसेको 42-43 सालमा र म जेल बसेँ 37 महिना 12 दिन जेल बसेर म छुटेर आएँ।
तपाईँ पनि जेल बस्नुभएको केपी ओलीसँग?
अहिले त ताली पड्काउनु जाने मात्रै हो, केही भिजन छ? छैन नि। के काम गर्छु भनेर आएको छ? छैन नि त। देश बनाउने कुरो गर्नु पऱ्यो नि त, राष्ट्र बनाउने कुरो गर्नु पऱ्यो। माथि लुटतन्त्र छ हेर्नुहोस्, माथि सबै चोरै चोकरो देश भयो होइन।
नेपाली कङ्ग्रेसको गढ चाहिँ लगभगै मानिएको ठाउँ हो होइन, विभिन्न यहाँ दुई चारवटा वडालाई त गढै मानिँदो रहेछ।
यसो यसो
यस्तो गढलाई पनि त अब भत्क्यो त।
गढ भन्नाले जनताले 5-5 वर्षमा परिवर्तन गर्छ। हेर्नुहोस्, भोट भनेको परिवर्तन हो।
69 वर्ष म वर्षको होइन, फिट चाहिँ अब के कम्युनिस्ट मराहरू के गर्छ,
तपाईँ 69 तर पुरै फिट देखिनुहुन्छ त एकदम। होइन, जिउ त ज्यान त ठिक छ त अनि तपाईँको 69?
ठिक छ। हजुर। अनि म चाहिँ त्यति बेलादेखि एउटा पार्टी प्रतिनिधि पनि के के भएँ। त्यो फाकफुकथुममा है, अहिलेको फाकफुकथुम 7 भन्नुपर्छ, 7मा वडा नम्बर 7।
7मा
एमाले अन्तर्घात छ इलाममा छ, यो ठोक्काको साथ भन्छु कन्फर्म।
छ? कन्फर्म हो,
विरोधीलाई चाहिँ तपाईँहरूको विजय छ, हाम्रो मुढाले लगो घन्टीले लगो भनेर हिँडेँ। यहाँ पनि आएर मैले के भन्यो भने तपाईँहरूको विजय छ, एमाले चाहिँ सकियो, मुढाले सको घन्टीले सको भनेर आएँ। सुभाष नेम्वाङ आउनुभयो, मलाई चाहिँ धेरै हर्षित छु। तर उहाँले मलाई भात पनि दिनु परेन, पैसा पनि दिनु परेन, पद पनि चाहिएन है भने, काम चाहिँ राम्रो गर भनेर फेरि।
काम चाहिँ राम्रो गर्नु।
इलामी जनताको जित भएको छ आज। इलामको सबै जनताले चाहिँ यही खालको खुसी फिल गरिरहनु भएको छ भन्ने लाग्छ मलाई। सुहाङले यो जितेको होइन, यो इलामको जनताले जितेको एउटा क्षण हो भन्न चाहन्छु म।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी इलाम नगरपालिकाको इलाम बजारको मुख्य चोकमा छौँ। यति बेला सुहाङ नेवाङले 5000 भन्दा बढी मत अन्तरले विजय प्राप्त गरिसक्नु भएको छ। दर्शकवृन्द, त्यसैले यहाँ इलाम बजारका यहाँका स्थानीय, यो निर्वाचन क्षेत्र नम्बर 1 का स्थानीयहरूले इलाम बजारमा के भनिरहेका छन्, सुहाङ नेवाङको विजयलाई कसरी लिइरहेका छन्, सुहाङ नेवाङबाट के कस्तो अपेक्षाहरू राखेका छन्, सुहाङ नेवाङलाई के कस्तो सजेसन दिन चाहन्छन् र आखिर सुहाङ नेवाङले कसरी विजय प्राप्त गर्न सफल हुनुभयो भन्ने विषयमा हामीले प्रतिक्रिया लिनेछौँ। र हामीले प्रतिक्रिया लिँदाखेरि हामीले नेकपा एमालेका साथीहरूसँग पनि हामी प्रतिक्रिया लिनेछौँ जो जिल्ला कमिटीमा हुनुहुन्छ। त्यस्तै गरी नेपाली कङ्ग्रेसका साथीहरूसँग पनि हामीले प्रतिक्रिया लिनेछौँ, आखिर कङ्ग्रेसले यसलाई कसरी हेरेको छ। किनभने हामी अहिले जुन ठाउँमा छौँ इलाम बजार भनेको कङ्ग्रेसको गढ एरियाको रूपमा नै लिने गरेको छ। मैले अलिकति क्यामेरा पर्सनलाई पछाडि जानलाई भने पछाडि गाडी आइरहेको छ, हामी अलिकति अगाडि बढेका छौँ। दर्शकवृन्द, यो चोक हो, यहाँ आइ नै रहन्छ, यहाँ फ्लोहरू भइ नै रहन्छ, यत्तिकै हुन्छ। हामीले नेपाली कङ्ग्रेस र नेकपा एमाले अनि आम सर्वसाधारण हामीले सबैसँग प्रतिक्रिया लिएका छौँ। अब यहाँहरू समक्ष हामी उक्त प्रतिक्रिया राख्न चाहन्छौँ। नेपाली कङ्ग्रेसले पनि यसलाई सौहार्दपूर्ण तरिकाले चाहिँ स्वीकारेको छ र कङ्ग्रेसका एकजना मित्रले के भन्नुभएको छ भने अब कङ्ग्रेसको नेतृत्वले बुझ्नुपर्छ, एक नम्बरमा भेषराज आचार्यको नाम सिफारिस थियो, तर डम्बर खड्कालाई दिनु पनि हाम्रो लागि गलत भएको हुनसक्छ, जनताले त्यसलाई स्वीकार गरेर मानेनन्। त्यस कारणले गर्दाखेरि नेतृत्वले पनि केही न केही चाहिँ अब परिवर्तन गर्नुपर्छ, आफूलाई सुधार्नुपर्छ भन्ने सल्लाह पनि कङ्ग्रेसकै साथीहरूले पनि दिनुभएको छ। र दर्शकवृन्द, अब हामी यहाँ इलाम बजारमा लिएको प्रतिक्रिया यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। यति बेला यहाँ सुवाङ नेवाङले विजय प्राप्त गरिसकेपछि 5000 भन्दा बढी मत अन्तरले नेपाली कङ्ग्रेसका डम्बर खड्कालाई पराजित गर्नुभएको छ। उहाँले निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेस भएको छ। अब विजय प्राप्त गरिसकेपछि हामीले यहाँ यति बेला हामी इलाम बजारमा छौँ, यहाँ हामी प्रतिक्रिया लिने क्रममा छौँ। उहाँ त निर्वाचनमा पनि खटिनु भएको थियो सुहाङ नेवाङको तर्फबाट। के छ, कस्तो महसुस भइरहेको छ?
हामीलाई धेरै नै धेरै नै खुसी महसुस भइरहेछ र मैले खुसी भन्दै गर्दाखेरि मलाई लागेसम्म इलामी जनताको जित भएको छ आज। इलामको सबै जनताले चाहिँ यही खालको खुसी फिल गरिरहनु भएको छ भन्ने लाग्छ मलाई।
तर यहाँनिर विभिन्न खालका परिस्थितिहरू पनि बिचमा थिए नि होइन, कहिले दुर्गा प्रसाई आउनुभयो, अब एमालेलाई त उहाँले भोटै नगर्नु भनेर नै भनिरहनु भएको छ होइन, नो भोटको कुराहरू पनि गर्नुभएको छ। अब कहिले चाहिँ जस्तो अब हर्क साम्पाङजीहरू पनि यहाँनिर आउनुभएको थियो, अब मुढाको पनि राम्रै मत आएको छ, नराम्रो मत त छैन। तर यति सबै चिज अब घन्टीको पनि अहिले नयाँ भनौँ न एउटा एमर्जिङ पावरको रूपमा आइरहेको थियो। यति यो समग्र परिस्थितिको बिचमा सुहाङजी फुत्त 5000 बढी मतबाट कसरी विजय हुनुभयो?
पहिलो त म सबैजना प्रतिस्पर्धीहरूलाई एक रूपमा सम्मान प्रकट गर्न चाहन्छु यहाँबाट। र त्यो भन्दै गर्दाखेरि नेपाली जनताले के पनि बुझ्नुपर्छ भने इलामलाई एमालेको गढ भन्दै गर्दाखेरि, लाल किलै भन्दै गर्दाखेरि चाहिँ एमाले इलामलाई गढ माने गरेको होइन।
लाल किलै गाड्यो हो त्यो।
इलामका जनताले एमालेलाई विश्वास गरेर, जनताले विश्वास गरेर इलामलाई चाहिँ एउटा जनताको विरासतको रूपमा एमालेलाई टक्राउनु भएको पनि हो। सो यो चाहिँ जनताको आवाज हो।
आवाज हो।
त्यसले गर्दाखेरि सुहाङले यो जितेको होइन, यो इलामको जनताले जितेको एउटा क्षण हो भन्न चाहन्छु म यसलाई।
अब यो इलाम बजारमा छौँ, अलिकति बजारको कुरा गरौँ न। जस्तो 12वटा वडा छ इलाम बजारमा, जुन सदरमुकाम हो इलाम जिल्लाको, एउटा वडा चाहिँ क्षेत्र नम्बर निर्वाचन क्षेत्र नम्बर 1 मा पर्छ, बाँकी 11वटा वडा चाहिँ यहीँ बजारमा पर्छ, जुन कोर एरिया मानिन्छ।
हजुर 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 हजुर
र हामीले विगत सम्झने हो भने यो इलाम नगरपालिका जुन बजार छ यहाँनिर चाहिँ नेपाली कङ्ग्रेसले नै बाजी मारेको, जितेको। अहिले पनि केदारजी हुनुहुन्छ होइन मेयर।
हजुर
यो कोर एरियामा कङ्ग्रेसका उम्मेदवार डम्बर खड्काले भन्नुहुन्थ्यो, म कोर एरिया छिरेपछि मेरो लिडिङ राम्रो हुन्छ, म मत अन्तर घटाउँछु र त्यहाँबाट मेरो विजय हुने सम्भावना पनि छ भनेर चाहिँ डम्बरजीले त्यो खालको प्रतिक्रिया पनि दिइरहनु भएको थियो।
हजुर।
अब तपाईँ त त्यहीँ अहिले निर्वाचनमा खटिनु भएको छ, यो कोर एरियालाई चाहिँ लगभग मैले अर्को भाषामा नराटी भन्दाखेरि काङ्ग्रेसको गढ पनि भन्दा रहेछन् कतिवटा वडामा त। यो इलाम बजार जसलाई काङ्ग्रेसको गढ भनिन्छ, यो गढबाट चाहिँ सूर्यलाई कति मत आयो?
अब यस्तो मतकै कुरा हामी अब नम्बरमा नजाउँ, जित भइसकेपछि त्यो तपाईँहरूलाई पनि थाहा छ तथ्यका कुराहरू, सारा जनताले प्रत्यक्ष रूपमा त्यो तथ्य हेरिरहँदाखेरि काङ्ग्रेसको गढ चाहिँ फाकफोक्थुमको चाहिँ 1 र 2 पनि भन्थे, 1 र 2 पनि भन्थे। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने जनताले बुझेका छन्। आज नेपाली काङ्ग्रेसको मेयर इलाम बजारमा उहाँले आफ्नो जमाउँदै गर्दाखेरि आज महेश बस्नेत, माननीय महेश बस्नेतज्यूले कति काम गर्नुभएको रहेछ भनेर इलामी जनताले प्रत्यक्ष फिल गरेको कारणले गर्दाखेरि नेकपा एमाले नै विकल्प रहेछ। यो सबै कुराको विकल्प, विकासको विकल्प, यो सबै रूपमा चाहिँ देशलाई, समाजलाई विस्तार गर्ने एउटा चाहिँ अन्तिम धार भनेकै नेकपा एमाले हो भन्ने बुझेको कारणले गर्दाखेरि आज नेकपा एमालेको जित भएको छ। बजारको कुरा गरौँ, फाकफोक्थुमको कुरा गरौँ, माङ्सेबुङमा चाहिँ मुढाको कुरा गरौँ, हामी जता पनि कुरा गरौँ, जेको पनि कुरा गरौँ, आज युवाको कुरा गरौँ, आज मुद्दाका कुरा गरौँ, आज क्षेत्रका कुरा गरौँ, सुहाङ नेमाङ जसलाई चाहिँ विरासतको कुराहरू पनि गरिन्थ्यो, उहाँले आज 5000 भन्दा बढी मतले जित्नु भनेको यो नेकपा एमालेको आवाज होइन, यो इलामको आवाज हो, यो इलाम बजारको आवाज हो, माङ्सेबुङको आवाज हो, यो फाकफोक्थुमको आवाज हो, यो चुलाचुलीको आवाज हो। त्यसले गर्दाखेरि म यो सबै तपाईँको प्रश्नलाई कसरी खण्डन गर्छु भने यो हामी सम्पूर्ण रूपमा हामीले एकचोटि हेर्दाखेरि, समग्र रूपमा हेर्दाखेरि चाहिँ इलामको जनताले एउटा फेरि पनि नेकपा एमाले नै नयाँ युगको सुरुवातको केन्द्रबिन्दु हो भन्ने हिसाबले चाहिँ यो सबै मतगणना आज यो रूपमा चाहिँ हामी रिजल्ट पाएका छौँ जस्तो लाग्छ मलाई।
जस तपाईँले यो भनिराख्दा कतिले के भनेको छन् भने सुभाष नेमाङज्यू बितेर जानुभयो, उहाँको त भविष्य हामीले हेरेका थियौँ, उहाँले त जितेर जितेर काम गर्नुहुन्छ भने एउटा नयाँ उदाएको व्यक्ति, त्यो पनि भर्खर न राजनीति बुझाएको छ न के बुझाएको छ, यसले कसरी राजनीति गर्दा जनताको मुद्दा कसरी बुझ्ला भन्ने प्रश्न पनि उठेको छ नि, यसमा कसरी खण्डन गर्नुहुन्छ?
हजुर हजुर। अब यसलाई चाहिँ यो जिम्मेवारी चाहिँ म मेरो पत्रकार साथीहरूलाई, तपाईँहरूलाई पनि दिन चाहन्छु। किन भन्दाखेरि राष्ट्रसभा, प्रदेशसभा र स्थानीय तह भनेको के हो भनेर पोलिटिकल अवेरनेस जनतालाई बुझाउने जिम्मेवारी पार्टीको मात्रै होइन, जर्नलिस्टको पनि हो भन्न चाहन्छु म। राष्ट्रिय सभाको जिम्मेवारी के हो, प्रदेश सभाको जिम्मेवारी के हो र स्थानीय तहको जिम्मेवारी के हो। हजुरले गरेको प्रश्न म बालेनजीतिर पनि गर्न चाहन्छु। भनेपछि कार्यान्वयन गर्ने तर्फमा त्यही खालको नयाँ फेस पनि चाहिन्छ, नीति बनाउने तहमा त्यही खालको फेस पनि चाहिन्छ र विनियोजन गर्ने तहमा त्यही खालको फेस पनि चाहिन्छ। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने सुभाष नेमाङ, माननीय सुभाष नेमाङ श्रद्धेय सुमन गर्दै मैले के बोल्न चाहन्छु भने एउटा नेता बन्नको लागि धेरैवटा सङ्घर्ष गर्नुपर्छ। एउटा नेता बन्नको लागि उसले आफ्नो परिवारमा ऊ बाउ हुन पाउँदैन, ऊ आफू छोरा हुन पाउँदैन, ऊ श्रीमान हुन पाउँदैन, उसले धेरै सङ्घर्ष गर्नुपर्छ। र सुहाङ नेमाङ जो एउटा युवा, एउटा पढे लेखेको युवा, शिक्षित युवा, उहाँले केही पनि गर्नु भएको छैन भनेर हामीले भन्न पनि मिल्दैन। आज कानुनमा बसेर उहाँले सयौँ मान्छेलाई कानुनको धारमा, कानुनको काँध ल्याएर न्याय दिलाउनु भएको छ। भनेपछि आज एउटा डक्टरले एउटा सर्जरी गर्दै गर्दाखेरि नेपालमा नेपालको लागि सङ्घर्ष गरेको त्यो डक्टर पनि त्यत्तिकै राजनीति गरेको मान्छेभन्दा उसले पनि सङ्घर्ष त्यत्तिकै गरेको छ। एउटा न्यायको लागि हकमा, अरूको हकमा लडिरहेको साथीले पनि नेपालको लागि त्यति नै गरिरहेको छ। त्यो हिसाबले चाहिँ म के भन्छु भने सुहाङले केही गरेको भन्न मिल्दैन, किनभने एउटा नेपालको सबैभन्दा, हजुरहरूले पनि यो कुरा मान्नुहुन्छ, जनताले पनि मान्नुहुन्छ, नेपालको सबैभन्दा एक्जाम्पलरी लिडर र हामीले एकचोटि हेर्दाखेरि एउटा उदाहरणीय लिडर सुभाष नेमाङको छोरामा हामीले सुभाष नेमाङ नै देखेका छौँ। त्यसले गर्दाखेरि चाहिँ मलाई लागेसम्म सुभाष नेमाङले जति पनि छायामा बसेर आफ्नो छोरालाई आफ्नो विरासत दिनुभयो र विरासत भनेर मैले किन शब्द प्रयोग गरेँ भन्दाखेरि विरासत भनेको नाम र थर मात्रै होइन। नाम र थरकै कुरा गर्ने भने हामी टोपबहादुर रायमाझीका छोराका कुरा गरौँ, हामी महराका छोराका कुरा गरौँ, हामी संस्कारका कुरा गरौँ। अब विरासतको कुरा गर्दा हामी मूल्य र मान्यताका कुरा गरौँ, हामी सँगै बसेर सेरोफेरोमा बसेर आफ्नो बुवालाई सहयोग गरेका कुरा गरौँ। त्यसले गर्दाखेरि सुभाष नेमाङका छोरा सुहाङ नेमाङ भनेको राजनीतिमा धेरै पछाडिका मान्छे होइनन्, पहिलोचोटि आएका मान्छे होइनन्। उनी भनेको नेपाललाई एक रूपमा हेरेको र बाहिर गएर जुन अस्ट्रेलियाको कुरा आइरहेको छ, उहाँ बाहिर गएर ठुलो ठुलो अध्ययन गरेर एउटा एक्जाम्पलरी रूपमा फिर्ता आएर म मेरो देश बनाउँछु र म संस्कार जोगाउँछु, म चाहिँ नयाँ संस्कारको सुरुवात गर्छु भनेर अगाडि बढ्नु भएको युवा हो। र यो कुरा नेकपा एमालेको राष्ट्रिय युवा सङ्घको केन्द्रीय विदेश विभागको सचिवको नाताले मात्रै होइन, यो इलामको एउटा मतदाताको नाताले मैले यो कुरा गर्दछु भनेर।
यति बेला हामीसँग इलाम जिल्लाका एमालेका जिल्ला कमिटीका सचिवालय सदस्य हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्ने क्रममा छौँ। अहिले सुहाङजीले चाहिँ 5000 बढी मतान्तरले विजय प्राप्त गरिसकेपछि अब यहाँको परिचय पाउनु हजुर।
म गोपाल नेपाल, मेरो घर इलाम नगरपालिका वडा नम्बर 6। म नेकपा एमाले जिल्ला कमिटी सचिवालय सदस्य। लामो समय 2035 सालदेखि राजनीतिक जीवन बिताइराखेको छु। आज चाहिँ हामी यो एउटा उत्साह उमङ्गका साथ उभिएका छौँ। धेरै थ्रेटहरू आएका थिए हामीलाई। हामी लगातार 56 सालदेखि यो क्षेत्र चाहिँ आफ्नो कब्जा जमाएरै बसेका थियौँ। तै गडबडी हुन्छ कि भनेर बाहिरबाट धेरै हल्लाहरू चलाए, तर हाम्रो सङ्गठन मजबुत भएकाले हामीले विजय प्राप्त गरेका छौँ। सबभन्दा पहिला तपाईँहरू समेतलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। पत्रकार साथीहरूले यहाँ आएर धेरैवटा अनलाइन खबरहरूले, अनलाइन टिभीहरूले यति धेरै निष्पक्ष ढङ्गले यो अनुगमन तपाईँहरूले गर्नुभयो। सबै राजनीतिक पार्टीका मान्छेहरूसँग यत्तिकै खटेर रात दिन नभनिकन, अझ एउटा सरल पार्टी या के भनेर छन् उहाँहरू त राति 1 बजे पनि हामीलाई इन्टरभ्यू लिँदै हुनुहुन्थ्यो। यहाँहरू सबैलाई इलामको तर्फबाट, मेरो पार्टीको तर्फबाट, उम्मेदवारको तर्फबाट हार्दिक बधाई, धन्यवाद, शुभकामना दिन चाहन्छु।
अब जस्तो सर, अहिले जसरी विजय प्राप्त गरेको छ नेकपा एमाले, तपाईँले आफै भन्नुभयो बिचमा धेरै खालका अब्सट्याकल्सहरू थिए, थ्रेटनहरू पनि थिए भन्ने कुराहरू गर्नुभयो। यो सम्पूर्ण परिस्थितिलाई चिर्नको लागि चाहिँ एमाले अहिले सुहाङजी कसरी सफल हुनुभयो?
हामीलाई दुई तिनवटा कारणहरूले साथ दियो। एउटा केन्द्रमा पार्टी, हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओली, अहिलेका वर्तमान प्रधानमन्त्री, नेकपा माओवादी केन्द्रका पार्टी अध्यक्ष अनि नेपाल कम्युनिस्ट पार्टीका विप्लव सी लगायतको इलाममा साझा उम्मेदवार बनाउनुपर्छ भनेर जुन उद्घोष गर्नुभयो त्यसले हामीलाई थप एउटा ऊर्जा दियो। दोस्रो कुरा, हाम्रो यो क्षेत्रमा हाम्रो पार्टी सदस्य सङ्ख्या पनि क्षेत्र नम्बर 1 को भन्दा बढी छ र हाम्रो सङ्गठन मजबुत हो। यहाँ कमरेड रत्नकुमार बान्तवाले आफू शहादत प्राप्त गर्नुभएको, आफ्नो जन्मस्थान भएको र उहाँले सङ्गठन निर्माण गरेका कारणले पनि हाम्रो त्यो विचलित नभइकन रहिरह्यो। अब दोस्रो तेस्रो कुरा भनेको हामी विगतको जस्तो एकदम बाहिर हाहा हो हो गरेर यसपालि हामी मत माग्न गएनौँ। एकदम शालीन ढङ्गले मतदाताहरूका बिचमा गएर हामीले मतदाताहरूलाई चाहिँ एकदम हार्दिकताका साथ हामीले चाहिँ मत माग्ने ठाउँमा पुग्यौँ। त्यसले पनि हामीले जनताको, मतदाताहरूको मन जित्न सफल भयौँ। यसका लागि सम्पूर्ण मतदाता साथीहरूलाई, जनताहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
अब जस्तो अहिले बझाङमा पनि एमाले नै बाजी मार्यो, इलाममा पनि एमाले नै बाजी मार्यो।
हजुर, हजुर,
कतिपयले हिजोबाट के भन्न थालिरहेछन् भने एमालेको अहिले पछिल्लो समयको जनमतलाई हेरेर चाहिँ अब सरकारको नेतृत्व परिवर्तन हुनुपर्छ, केन्द्रीय सरकारको अब सरकार पनि परिवर्तन हुनुपर्छ, अब अहिलेको वर्तमान सरकार चाहिँ अब ढल्छ, अब तत्कालै अब यो चुनाव पनि सकियो, अब सरकार ढल्छ र यो सरकार होइन अब एमालेको नेतृत्वमा सरकार बन्नुपर्छ भनेर पनि हिजोबाट अब चर्चाहरू सुरु भएको छ। तपाईँलाई के लाग्छ, यो बझाङ र इलामको जनमत हेरेर अब सरकार ढल्छ?
हामी होइन, हामी त्यस्तो एकदम धेरै उत्साहित भएर, उमङ्गित भएर, उशृङ्खल भएर पनि जाँदैनौँ। हाम्रो पार्टी केन्द्रले जे एउटा चाहिँ नीति लिएको छ त्यो नीतिमा हामी प्रतिबद्ध छौँ र अहिलेको जुन गठबन्धन छ यो गठबन्धनमा हामी निरन्तरतै रहन्छ जस्तो लाग्छ। अब पार्टी केन्द्रले कहिलेकाहीँ अलिकति परिवर्तनहरू खोज्न चाहन्छ। अब विगतमा गर्नुपर्थ्यो यो काम, तपाईँले भने जस्तो गर्दाखेरि चाहिँ यो गठबन्धन परिवर्तन हुनुपर्थ्यो अलि अगाडि नै।
काङ्ग्रेससँग मिलेर सरकार बनाउने सम्भावना
एकदम यो धेरै अहिले त्यस्तो देखिँदैन, अहिले नै चाहिँ त्यो देखिँदैन, किनभने बझाङमा छुट्टै खालको मत भयो। हामीलाई यहाँ त नेकपा माओवादी केन्द्र र Nekapa C, Nepal communist party C विप्लवले पनि साथ दिएको छ।
तर एमाले त बझाङमा सिङ्गल थियो नि, माओवादीको पनि उम्मेदवार थिए।
त्यसकारण सिङ्गल थियो बझाङ एकदम। त्यहाँ त समाजवादीको नि राम्रो भोट आइरहेछ, माधव नेपालवालाको पनि, र माओवादी केन्द्रको पनि राम्रो भोट आइरहेछ। त्यति हुँदाहुँदै पनि हामीले विजय प्राप्त गरेका छौँ। तर दुईटा क्षेत्रमा विजय प्राप्त गरियो भनेर राष्ट्रिय राजनीतिमै परिवर्तन आइहाल्नुपर्छ भन्ने ठाउँमा छैनौँ, तर परिस्थितिले त्यो सिर्जना गर्न सक्छ।
जस्तो अर्को पनि चर्चा छ, जस्तो अहिले कङ्ग्रेस र विशेष गरिकन अहिलेका गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बिचमा चाहिँ एकदमै एक किसिमको टसल देखिएको छ होइन।
हजुर हजुर हजुर, देखिएको छ।
संसदको पनि तपाईँले दृश्य त देखिसक्नु भएको छ, संसदीय छानबिन समिति बनाउनुपर्छ भनेर कङ्ग्रेसले बोलेको बोलै छ।
हो,
अहिले कङ्ग्रेस र रासोपाको बिचमा जुन टकराव छ यसमा चाहिँ नेकपा एमाले सफ्ट कर्नरबाट गयो कि, एमालेको भूमिका त एकदमै सफ्ट कर्नरबाट गयो नि त। यो टसल यो झगडाको बिचमा छैन, ऊ साइडमा छ र सफ्ट कर्नरमा छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी र कङ्ग्रेसको बिचको टसलमा एमाले सफ्ट कर्नरमा आएको हुनाले पनि परिवर्तनकारी मतदाताहरूले चाहिँ एमालेलाई मत भटाभट हाले पनि कतिपयले हिजो बेलुकाबाट भनिरहेका छन्। यसमा तपाईँको धारणा के छ?
हामीलाई यस्तो छ, यहाँ त हामीलाई अब अहिले स्वतन्त्र त्यो बाहिरको भन्दा कोशीमा अलिकति छुट्टै खालको पहिचानवादीहरूको उम्मेदवारले राम्रै भोट ल्याएको छ होइन। स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंहले पनि अब यहाँ चाहिँ घन्टीले जति ल्याउँछ भनेर बाहिर आँकडा हल्ला चलाएको थियो, त्यस्तो आएन।
त्यो आएन।
तर हाम्रो तपाईँले भन्नुभएको माथिको प्रश्नको उत्तर तपाईँले भर्सक माथि लिनुभए राम्रो। तथापि मेरो आफ्नो धारणा के हो भनेदेखि राजनीतिमा विभिन्न खालका विकल्पहरू रहन्छन्। ती विकल्पहरूमध्येको सबभन्दा उपयुक्त विकल्प कुन हो, त्यो विकल्पलाई चाहिँ हाम्रो नेतृत्वले स्वीकार गर्छ र त्यसैलाई लिएर अगाडि बढ्छ। म अहिले तपाईँलाई यति नै भन्छु।
अब कोशीमा के हुन्छ? अन्तिम प्रश्न तपाईँलाई।
कोशीमा के हुन्छ र कोशीमा केही पनि होइन, कोशीमा केही हुन्छ, कोशीमा सरकार परिवर्तन हुन्छ र त्यहाँ नेकपा एमालेको तर्फबाट मुख्यमन्त्री सहितको हिक्मत कार्की मुख्यमन्त्री बन्छन्।
सङ्कल्प प्रस्ताव त दर्ता भइसकेको छ, 26 गते फेस गर्ने भनेको छैन मुख्यमन्त्रीले। भनेको हिक्मत कार्की अब मुख्यमन्त्री हुनुहुन्छ, भनेको केदार कार्कीको अब समय भनेको लगभग
एकदम अस्तित्व सकिन्छ, त्यो सकिन्छ, लगभग होइन, सकिएको छ, सकिएको छ, सकिन्छ, एकदम समाप्ति हुन्छ, एकदम ग्यारेन्टी।
कोशीमा समाप्तिको।
त्यो त हेर्नुहोस् अब। ल हवस्, ल
हस् हस्, धन्यवाद।
जस्तो विजय प्राप्त गरिसक्नु भएको छ होइन, तर कतिले के भनिरहेछन् भने एमाले जिताउनलाई चाहिँ सुहाङलाई ल्याएको हो, सुहाङले के जानेछ राजनीति भन्ने प्रश्न पनि आएको थियो नि त।
यहाँहरूलाई धेरै धेरै धन्यवाद। ल भन्नु हजुर।
जस्तो उहाँको अस्ट्रेलियाको भिडियोहरू, उहाँले बोलेका व्यक्तिहरू भाइरलहरू भइरहेको थियो, यो कुराले लिएर चाहिँ कसरी लिनु भएको छ?
ए होइन, धन्यवाद। तपाईँले त्यो प्रश्नहरू म अघि बिहान पनि मैले यसको उत्तर दिएको छु। उहाँलाई त दुधे बालक भने मान्छेहरूले, अस्ट्रेलियामा काम गरेको भने, यहाँका चाहिँ बाटोघाटो सोध्दै हिँड्ने, घन्टीको उम्मेदवार जतिको नि भएन भन्ने, यस्ता खालका थुप्रै आरोप प्रत्यारोपहरू आएका थिए। तर हाम्रो पार्टीले हाम्रा 6 जना उम्मेदवारहरूमध्ये सबभन्दा बढी मत कसले ल्याउँछ होला भनेर एउटा सर्वे गरेको थियो। त्यो सर्वेका आधारमा हामीले सुहाङलाई उम्मेदवारीको यहाँबाट 6 जनाकै सिफारिस भएको पार्टी केन्द्रले गर्यो। त्यो केन्द्रीय हाम्रो त पार्टीको विधान नीति बमोजिम नै हामी अगाडि बढ्नु पर्थ्यो। पार्टी यसको उम्मेदवारीको निर्णय गर्ने अधिकार पार्टी केन्द्रलाई थियो। केन्द्रले सुहाङलाई जब आयो, यतिको क्रेज, यतिको उत्साह ल्याउने उम्मेदवारहरू सायद अरू हुन्थे कि हुँदैन थिए। अहिले हामी त्यो चाहिँ अनुसन्धान अनुमान गर्न अलि अप्ठ्यारो परिराखेको परिस्थिति छ। त्यो बिल्कुल होइन, त्यस्तो होइन। अब उहाँले योभन्दा अगाडि उहाँको बुवा आदरणीय सुभाष चन्द्र नेमाङ उम्मेदवार भएर आउँदा पनि उहाँ सँगसँगै हुनुहुन्थ्यो र अहिले पनि हामीसँगै हुनुहुन्छ। एउटा राष्ट्रले चाहेको युवा बौद्धिक व्यक्तित्व, अब यहाँको भूगोल अनुसार विभिन्न ठाउँहरूलाई मिलाएर उम्मेदवारी दिनुपर्छ भन्ने थियो। हाम्रो उम्मेदवारी सही ठाउँमा थियो, त्यही अनुसार जनताले मत दिए।
अब अलिकति यसैमा मैले जोडेँ है त, उनले प्रश्न सोधिसकेपछि यो त एउटा पाटो भयो।
हजुर
अनि अर्को पनि के आइरहेको थियो भन्ने कुरा, जस्तो सुभाष चन्द्र नेवाङले उहाँले निरन्तर विजय प्राप्त गर्नुभयो।
हजुर
तपाईँले भन्नुभयो कि अब एमालेको सङ्गठन त यहाँ बलियो छ, त्यो देखि पनि राखेको छ।
हजुर, हो
तर यहाँनिर चाहिँ जस्तो अब राजनीतिमा फेरि के हुँदो रहेछ भने आफूले चाहिँ एउटा त्यो राजनीतिमा चाहिँ आफूले सम्पूर्ण चाहिँ जीवनका समयहरू व्यतीत गरिसकेपछि अब युवा कालदेखि विद्यार्थी कालदेखि पनि त समय व्यतीत गरिएको हुन्छ नि त, दायाँ बायाँ केही नगरिकन साथीहरू कहाँ कहाँ पुगिसकेका हुन्छन् विभिन्न जागिर खाएर।
हो
राजनीति त यस्तो पनि एउटा क्षेत्र हो नि त। अब यहाँ सुहाङ नेवाङलाई चाहिँ टिकट दिनु र उहाँले विजय प्राप्त गर्नु भनेको चाहिँ नेकपा एमालेमा चाहिँ इलाम जिल्लाका, जस्तो तपाईँ पनि जिल्ला कमिटीको चाहिँ सचिवालय सदस्य हुन्छ, अरूको चाहिँ अब जीवनभरि नै अवसर प्राप्त नआउनु नै हो भन्ने पनि एउटा यो खालको भाष्य पनि थियो।
हो, त्यस्तो
यसमा के भन्नुहुन्छ?
राजनीति भनेको सबै यो चाहिँ पद प्राप्त गर्नु, लाभको पद प्राप्त गर्नुपर्छ भन्ने मात्रै होइन, जनसेवाको भावले अगाडि बढ्नुपर्छ। हाम्रो 6जना उम्मेदवारहरूमध्ये जतिजना हुनुहुन्थ्यो उहाँहरू सबै आफ्नो ठाउँबाट एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेर आउनुभएको थियो। तपाईँ नरेन्द्रनाथ भट्टराई 27 सालदेखि अथवा त्योभन्दा अगाडिदेखि राजनीतिमा अहिलेसम्म निरन्तर लागिरहनु भएको मान्छे हो। रविन्द्र सुवेदी हाम्रो चाहिँ उपसचिव, उहाँ विद्यार्थी राजनीतिमा चाहिँ एकदम सक्रिय युवा प्रखर हुनुहुन्थ्यो। डाक्टर देवी छेत्री दुलाल उहाँ पनि त्यत्तिकै हुनुहुन्थ्यो। अब अरू त्यस पछाडिका हाम्रो बुद्धि खनाल चाहिँ वडाध्यक्ष अहिले तल माईमा चलाइरहनु भएको छ, उहाँ लामो समयसम्म सुभाष चन्द्र नेम्बाङको चाहिँ पिए भएर रहिरहनु भएको थियो। त्यस्तै अन्य उम्मेदवारहरू जति हुनुहुन्थ्यो उहाँहरू चाहिँ असक्षम होइन नि त, उहाँहरू सबै सक्षम हो। र त्यो लाभको पद पाउने भनेको ती 6जना मध्येको सुहाङले नपाउँदाखेरि नि एकजनाले पाउने थियो, अरू 5जना त फेरि त्यो प्राप्तिमा थिएन नि त। मैले भन्नुहोस् न, मैले आजसम्म राजनीतिक एउटा चाहिँ लाभको पद प्राप्ति गरेको छुइनँ, तर म हाम्रो श्रद्धेय कमरेड केपी ओलीसँग सँगै जेल बसेको 42-43 सालमा र म जेल बसेको 37 महिना 12 दिन जेल बसेर म छुटेर आएको।
ए तपाईँ पनि जेल बस्नुभएको केपी ओलीसँग?
म राजनीतिक केस मलाई चन्द्रगढीबाट चाहिँ सरुवा गरेर काठमाडौँको भद्रगोल जेलमा लगेको थियो।
केपी ओलीसँगै है?
त्यतिखेर चाहिँ म केपी ओलीको सँगै एउटै ठाउँमा एउटै कोठामा हामी चाहिँ 7 महिना जति बिताएका छौँ र उहाँ छुटेर निस्किनुभयो। त्यसपछि म 2 महिना पछाडि म छुटेको हो।
तर पनि तपाईँले सुहाङलाई चाहिँ एकदमै समर्थन गर्नुभयो, सुहाङजीलाई
हामीले गऱ्यौँ, हामी हत्ते भएरै लाग्यौँ। म पनि एउटा पहिला वडा सदस्यको उम्मेदवार भएको थिएँ आफ्नो वडामा। म त्यो बेलाभन्दा अहिले धेर खटेँ, आफ्नो बेलामा भन्दा धेर खटियो यसपालि सुहाङजीको लागि।
आफ्नो बेलामा भन्दा सुहाङजीको लागि। ओहो, एमाले
सुहाङ नभनौँ न, पार्टीको लागि, एमालेको लागि हो। सुहाङ भनेको पात्र हो नि त हाम्रो त उम्मेदवार, यो त पार्टीले जित्ने कुरो हो।
पात्र हो। सुहाङजीको ठाउँमा अब अर्कोलाई पनि दिन सक्थ्यो।
त्यति नै गरिन्थ्यो। हामी योभन्दा अगाडि पनि त्यसै गरी हामीले विजय प्राप्त गरेका हौँ र कम्युनिस्ट पार्टीले पात्रलाई भन्दा पनि पार्टीलाई धेरै विश्वास गर्छ र हाम्रो मार्क्सवादी दर्शन अनुसार हामीले जनताको अगाडि जनतामा गरिने कामहरू जति छन् हाम्रो पार्टीको नेतृत्वमा आएको त्यसलाई तलसम्म लान जसले सक्षमता अपनायो त्यसलाई चाहिँ हामी विजय अगाडि बढाएर लैजाउँ भन्ने कामना गर्छौँ। धन्यवाद।
हस् हस्, धन्यवाद।
ल धन्यवाद।
जनताको अभिमतलाई स्वीकार गर्न सक्नुपर्छ, काम राम्रो गर्नुपर्छ, जुनसुकै पार्टीले भए पनि। हेर्नुहोस्, झोले मात्रै भएर हुँदैन।
हजुर,
हेर्नुहोस्, सही मान्छेको सही कुरो गर्नुपर्छ। अब नेतृत्व अहिले अब जनताले स्वीकारेको मान्छेलाई स्वीकार्नुपर्छ हामीले।
जस्तो युवा आउनु भएको छ, अब युवामा कतिको आशा गर्न सकिन्छ?
युवा पनि आएको छ होइन, आशा भन्नाले अहिले त केही हुनेवाला छैन। हेर्नुहोस्, अहिले त ताली पड्काउनु जाने मात्रै हो, केही भिजन छ? छैन नि। के काम गर्छु भनेर आएको छ? छैन नि त। देश बनाउने कुरो गर्नु पऱ्यो नि त, राष्ट्र बनाउने कुरो गर्नु पऱ्यो। माथि लुटतन्त्र छ हेर्नुहोस्, माथि सबै चोरै चोक्रो देश भयो होइन। तपाईँहरूलाई थाहा छ नि, कुनै पार्टीले राम्रो काम गरेको छ? के काम गरेको छ लु भन्नुहोस् त, देश लुट्ने देश बाहेक।
तर अहिले चाहिँ पछिल्लो अहिले हिजो बेलुकाबाट एउटा के सर्वे भइरहेछ भने राष्ट्रिय स्वतन्त्र पार्टी र कङ्ग्रेसको जुवारी चल्यो, नेकपा एमाले सफ्ट कर्नरमा गयो, जनताले चाहिँ त्यो सफ्ट कर्नरको पोजिसनलाई चाहिँ मन पराए भन्ने अहिले चर्चा भइरहेछ। के भन्नु
यसो यसो राष्ट्रिय स्वतन्त्र पार्टी होइन र नेकपा एमाले माओवादी यस गठबन्धनको सरकार हो नि त वर्तमान अवस्थामा।
अहिले वर्तमान अवस्थामा?
अब सफ्ट कर्नर भन्ने कुरो उहाँहरू त एउटै उसमा हुनुहुन्छ, गठबन्धन हुन्छ होइन। सफ्ट कर्नर र हार्डलाइन भन्ने कुरो भएन। उहाँहरूले अलिकता सहानुभूति राख्नुभयो होला।
भनेपछि अब के छ त? अब तपाईँहरूले अपेक्षा के के राख्नु भएको छ?
अपेक्षा त हुनेवाला केही पनि यो देश के संविधान संशोधन नभइकन, कार्यकारी नभइकन हुनेवाला केही पनि छैन।
ए direct elected executive prime minister या प्रेसिडेन्ट,
हो, प्राइम मिनिस्टर प्रेसिडेन्ट हुनुपर्छ। ल,
भनेपछि हिन्दू राष्ट्र पनि चाहिएको छैन, राजा पनि चाहिएको छैन, जसरी दुर्गाजीले आएर
हिन्दू राष्ट्र होइन, राजा चाहिँदैन, हिन्दू राष्ट्र चाहिन्छ, राजा चाहिँदैन। ल,
हिन्दू राष्ट्र चाहिँ चाहियो।
किन भन्नुहोस् न, तर राप्रपाले त ल्याउने भन्ने एउटा एजेन्डै बोकेर हिँड्छ।
चाहियो, राजा त आउँदै आउँदैन नि। तपाईँहरूले के भन्नु?
राप्रपाको फेरि मत पनि बढेन साँच्ची, किन होला?
राजावादी भएपछि राजालाई त जनताले 62-63 फालिसकेको हो नि त।
तर यो अहिले इलाम बजारमा जुन अहिले हामी छौँ, यो मुख्य चोकमा छौँ होइन, इलाम बजारको कुरा गर्दाखेरि मेयर नेपाली कङ्ग्रेसको केदारजीले बाजी मार्नु भएको हो र नेपाली कङ्ग्रेसको गढ चाहिँ लगभगै मानिएको ठाउँ हो होइन, विभिन्न यहाँ दुई चारवटा वडालाई त गढै मानिँदो रहेछ।
यसो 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 यहाँ सुन्नु, यसो यसो गढ भन्नाले जनताले 5-5 वर्षमा परिवर्तन गर्छ।
यस्तो गढलाई पनि त अब भत्क्यो त, अब
हेर्नुहोस्, भोट भनेको परिवर्तन हो। राम्रो काम गर्यो भने दिन्छ, राम्रो काम गर्यो भने दिँदैन।
दिन्छ,
हेर्नुहोस्, भत्काइदिन्छ।
भत्काइदिन्छ,
हेर्नुहोस्,
भनेपछि तपाईँहरूको क्यान्डिडेट गलत पर्यो भन्न खोज्नु भएको हो।
अहिले भएको त्यही हो।
गलत होइन, अब स्वीकारेन नि त जनताले।
र भेषराजजीको पनि त नाम त आयो नि, आचार्यजीको होइन, नाम त आएको थियो, विश्वप्रकाशजीहरूले त उहाँकै नाम रेकमेन्ड गर्नुभएको थियो।
भेषराज होइन, नाम त आयो नि होइन, भेषराजको नाम आयो, केशव थापाको आयो, नम्बरको आयो, सबैको आयो नाम त। पहिलोमा भेषराजको थियो, दोस्रोमा अब कसको थियो होइन, तेस्रोमा केशव थापाको थियो होला होइन। नाम त अब जान्छ नि।
नाम जान्छ, तर अब नेतृत्व पनि एउटा सबक त भयो नि।
भयो भयो
तलबाट जुन नाम आउँछ एक नम्बरमा त्यो नामलाई चाहिँ स्वीकार्नु पर्ने रहेछ, होइन भनेदेखि जनताले चाहिँ मान्दैनन् है भन्ने एउटा नेतृत्व पनि बनाउनु पर्यो।
हो, मान्दैन, माथि लादेकोले मान्दैन
सभापति देउवाले पनि एकचोटि सोच्नु पर्यो, सभापति त उहाँ नै हुनुहुन्छ।
होइन। यहाँ सुन्नु, म भन्छु, काङ्ग्रेसमा होस्, एमालेमा होस्, माओवादीमा होस्, यो नेतृत्व परिवर्तन हुनु दोस्रो पुस्तामा आउनुपर्छ। पहिलो पुस्तामा रह्यो भने अझ पार्टी सकेर जान्छ,
ए पहिलो पुस्ताले गर्यो भने सकिन्छ भनेको युवाहरू नै आउनुपर्छ।
अझ पार्टी परिवर्तन हुनु पर्यो।
भनेपछि अहिले सुहाङजी पनि एउटा युवा पुस्तामा चाहिँ आएको छ भनेपछि आशा गर्ने ठाउँ धेरै छ,
उहाँहरूको सङ्गठन बलियो हेर्नुहोस्, उहाँहरूको गठबन्धन थियो नि त, युवा पुस्ता पनि भयो होइन, पढे लेखे पनि भयो, ठिक छ। उहाँलाई स्वीकार्नै पर्छ नि त, हामी सबैले हाम्रै अब स्वीकार्नुपर्छ।
इलामवासीले स्वीकार्नै पर्ने। हुन्छ हजुर, धन्यवाद हजुर, thank you so much.
हवस्, धन्यवाद। ल।
हजुरको परिचय पाउन
म मेरो चाहिँ फाक्फुक थुमसाक, अहिले हाल बसाइ इलाम 6 6।
छ। सुहाङजीको विजय निश्चित भइसकेको छ, जितिसक्नुभयो, यसमा तपाईँको प्रतिक्रिया के छ?
मेरो चाहिँ के छ भने उहाँको बुवाले चाहिँ यस ठाउँलाई केही गरेन भनेर धेरै गुनासो थियो होइन। तर विरासत चाहिँ धान्नुहुन्छ हुन्न वा कटाउनुहुन्छ भन्दा कटाउनु चाहिँ भयो, धान्नुभयो, त्यसलाई कायमै राख्नुभयो होइन। तर छ फेरि कुरो अब गठबन्धन किनभने चाहिँ एउटा नयाँ जोस जाँगर युवा केटो भनेर मात्रै जित्नुभयो कि जस्तो लाग्यो।
तर चाहिँ कहाँ आयो सुहाङजीको?
तर म चाहिँ एमालेकै मान्छे, फेरि पुरानो खम्बा रत्नकुमार बान्ताहरूसँग लडेर हिँड्ने मान्छे।
त्यो बेलाको?
अहिलेको होइन, 69 वर्ष म वर्षको होइन।
ओहो, तपाईँ 69, तर पुरै फिट देखिनुहुन्छ त एकदम।
फिट चाहिँ अब के कम्युनिस्ट मराहरू कुद्छ के के गर्छन्, के के गर्छ,
होइन, जिउ त ज्यान त ठिक छ त अनि तपाईँको 69
ठिक छ। हजुर। अनि म चाहिँ त्यति बेलादेखि म चाहिँ एउटा पार्टी प्रतिनिधि पनि के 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 भएँ। त्यो फाकफोकथुममा है, अहिलेको फाकफोकथुम 7 भन्नुपर्छ, 7मा वडा नम्बर 7।
7मा।
म चाहिँ अब त्यो पार्टी प्रतिनिधि भएर के के पनि गरेर हिँडेँ। तर अब सुभाषजीलाई चाहिँ अँगालै मारेर हिँडेँ। अब फोटो चाहिँ सकेँ लिएँ ल, म ठुलो मान्छेहरूसँग फोटो खिच्न चाहदिनँ।
अब जस्तो नि तपाईँ आज 69 वर्षको हुनुभयो, सुभाष चन्द्र नेवाङले तपाईँले सधैँ साथ दिएर हिँड्नुभयो।
हिँडेको
अब सुहाङजी फेरि विरासतको आधारमा आउनुभएको छ, तपाईँको एउटा छोराको उमेरको नातिको उमेरको हुनुहुन्छ सुहाङजी होइन?
आउनुभयो नाति हो, हजुर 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 नाति
अब एउटा नातिको उमेरको सुहाङजीको पछाडि पनि अब हिँडेरै तपाईँको जीवन अब बित्ने भयो भनेपछि अवसर चाहिँ अरू एमालेका कार्यकर्ताले नपाउने
होइन। यसो नि नपाउने भएर एमालेको अन्तर्घात छ इलाममा छ, यो ठोक्काको साथ भन्छु, कन्फर्म 30,020 मत सुभाष चन्द्र नेम्वाङले ल्याउनु भएको गठबन्धन नहुँदा।
भयो। कन्फर्म हो।
अहिले त्यो मत कहाँ गयो त?
अहिले त गठबन्धन पनि छ नि त, माओवादीको पनि साथ छ तपाईँहरू, विप्लवको पनि छ।
हो र माओवादीको विप्लवको साथ खै त? 27,772 मतको अहिले कायम हुँदैछ, खोइ त?
कहाँ गयो त्यो भोट चाहिँ, कहाँ गयो त?
यो सबै एमालेमा अन्तर्घात छ। किनभने लाइन जिल्लादेखिकाले त्यसको पाल भइरह्यो भने त म आउँदिनँ भनेर अन्तर्घात छ। यो ठोक्का साथ भन्छु, जसोगरी गोली हाने पनि हुन्छ, मलाई डर छैन, हानुन् तयारी, ए छाती खुल्ला।
तपाईँलाई डर छैन? गोली पनि हान्नु
किनभने म चाहिँ एउटा भोटर हुँ, कुनै पार्टी प्रतिनिधि पनि छुइनँ, तर म एमालेको खम्बा नेता हो, भोटर हुँ भनौँ, नेता चाहिँ होइन। नेता भए त म उफ्रिजान्थेँ। तर सुहाङ नेम्वाङलाई चाहिँ किनभने जहिले पनि म बधाई किन दिन्छु भने मेरो नाति सम्मानको एउटा सच्चा छवि, एउटा युवा केटो, अलिकति विद्वानै भएकाले उहाँलाई सघाउन यो मेरो चाहिँ 6 नम्बर हो, इनापा 6 यहाँ 7 र इलाम बजार हो।
इलाम बजार।
तर पहिला बुवालाई चाहिँ सघाउन गइनँ, स्थानीय पनि गइनँ, भोट हालिनँ, म बहिष्कारै गरेँ। किन गरेँ भन्दाखेरि अब सुभाष नेम्वाङजी राम्रै मान्छे हुनुहुन्थ्यो, उहाँले विजय गर्नुहुन्छ भने अब विजय गर्नु पनि भयो, तर भोट नहाल्यो भने कुदिरहेँ। अनि अहिले चाहिँ हौ यो नाति केटो उठो, हौ सच्चा छवि छ। अब पछि त के हुन्छ त्यो पछिको लागि चाहिँ म भन्दिनँ।
जे होस् एउटा सुवाङजीलाई चाहिँ एउटा नाति सम्झेर आशीर्वाद दिनुभएको छ तपाईँले।
दिनको लागि म गएँ, सघाएँ फाकुथुममा गएर। अब त्यहाँ मैले भने यो फाकुथुमको 7वटा वडामा 1000 लिड गरेन भने म टङ्क कार्की आउँदैन यो भनिदिएँ मैले भने फाकुथुममा
ए भनिदिनु भयो फाकफोकथुममा है, मतलब गाउँलेकै अगाडि भोटर्स कार्ड।
भने। तर अब अरूलाई चाहिँ के भने अब अरू विरोधीलाई चाहिँ तपाईँहरूको विजय छ, हाम्रो मुढाले लगो घन्टीले लगो भनेर हिँडेँ। अब यहाँ पनि आएर मैले के भने भने तपाईँहरूको विजय छ, एमाले चाहिँ सकियो, मुढाले सको, घन्टीले सको भनेर आएँ। तर मलाई आशा थियो, मैले अहिलेसम्म हालेको मत 69 वर्ष भयो, तर फेल खाएको छैन कुनै गाउँपालिका होस्, वडामा होस्, फेल खाएको छैन।
अहिलेसम्म। हजुर त निकै एकदमै फिट देखिनुहुन्छ होइन, एनर्जेटिक देखिन्छ।
हजुर हजुर।
के गीत सित पनि गाउनुहुन्थ्यो?
गीत त म पहिला चाहिँ जमानामा यो अब ढुन्डीराज अधिकारी, भीमराज भनौँ, टङ्क केसी, कविता आलेहरूसँग पहिला पहिला चाहिँ र चमेटाको लालवीर राईहरू जस्तासँग कहिलेकाहीँ चाहिँ मादल चाहिँ बजाउँथेँ हजुर। गीत अलिअलि जान्दिनँ त्यो चाहिँ होइन।
ए मादल बजाउँथ्यो, भाका हाल्न जान्नुहुन्न?
अब टिकटकमा चाहिँ अहिले केही केही पनि गर्न सक्छु, छँदै पनि होला यहाँ होइन।
टिकटकमा?
तर अब म चाहिँ के भने राम्रो स्वच्छ व्यक्ति आउनुपर्छ भन्थ्यो। अहिलेको परिवर्तन चाह्यो भने सुभाष नेम्वाङ आउनुभयो, मलाई चाहिँ धेरै हर्षित छु। तर उहाँले मलाई भात पनि दिनु परेन, पैसा पनि दिनु परेन, पद पनि चाहिएन है भगवान्।
काम चाहिँ राम्रो गर्नु पर्छ।
काम चाहिँ राम्रो गर भनेर फेरि अझै पनि निर्देशन उहाँलाई अहिले भरे भेटेर ल है बाउको जस्तो होइन अझ राम्रो गर्नु पर्यो है, बाउले पनि गर्न चाहिँ गरेको के गर्यो। तर अब राजाको छोरो राजै भन्दैछन्, तर राजा छोरो राजै चाहिँ नहुनुहोस्, जनतामा भिजेर काम गर्नुहोस् भन्ने चाहिँ मेरो धारणा पोख्नलाई पनि म हिँड्दैछु।
हस्,
मलाई पद चाहिएन, तपाईँको पैसा चाहिएन, म त दुःख सुख चलिहाल्छु नि त।
हुन्छ हजुर, धन्यवाद धन्यवाद।
हजुर हजुर, धन्यवाद धन्यवाद।